एउटा चाहिँ महिला उद्यमी भन्ने बित्तिकै हामी केही कुराहरू सिक्छौँ, केही कुराहरू सिकेर चाहिँ आफूले घरमा जानेका कुराहरूलाई पनि नगरिकन बस्दाखेरि हामी चाहिँ के भन्दा हामी पछाडि परिराखेको छौँ। त्यस कारणले गर्दाखेरि म तपाईँहरूलाई एउटा उदाहरण के दिन चाहन्छु भन्दा आजभन्दा 15-20 वर्ष पहिला मैले मेरो मिसेसलाई चाहिँ व्यापारमा लगाइदिएको भए आज मेरो चाहिँ यो अवस्था मलाई आर्थिक असम्पन्नता चाहिँ मलाई राजनीति गर्न समाज सेवामा गर्नको लागि चाहिँ मलाई प्रेरणा मिल्थ्यो। मलाई चाहिँ अलिकति ढिलो भएको महसुस पनि भएको छ। त्यस कारणले गर्दाखेरि अहिले मैले एक वर्षको अन्तरालमा मैले चाहिँ मेरो श्रीमतीलाई चाहिँ घरमै व्यापार गर्नको लागि चाहिँ आफ्नो घरबाट चाहिँ परिवर्तन गर्नुपर्छ, महिलाहरूलाई अगाडि निकाल्नुपर्छ भनेर म आफैबाट सुरु गरेको छु। एक वर्ष चान्चुन भयो। त्यस कारणले गर्दाखेरि अहिले मैले काठमाडौँ जाँदाखेरि मलाई 2000 ल्याउनु, 5000 ल्याउनु भनेर मैले मेरो मिसेससँग माग्छु। त्यस कारणले गर्दा म गौरव गर्न चाहन्छु यो दिदीबहिनीहरूको पनि त्यो अवस्था होस्। किन भन्दाखेरि श्रीमानसँग चाहिँ पैसा माग्न अब पर्ने अवस्थामा तपाईँसँग पैसा छैन होला, 2-4 हजार रुपियाँ मसँग छ लिएर जानुहोस् भन्ने चाहिँ क्षमता राख्नुहुनेछ भन्ने विश्वासका साथ यो सिकाइले भोलि चाहिँ एकदम उपलब्धमूलक हुनेछ भन्ने विश्वासका साथ रत्ननगर नगरपालिकाले एउटा यो नेपाल अधिराज्यभरि नै ओहो कति राम्रो चाहिँ महिला उद्यमीहरूले चाहिँ यो अटो चाहिँ एउटा नगरपालिकाले गरेको भने नगरपालिकाको गौरव सँगसँगै तपाईँहरूको आर्थिक उन्नतिको पनि प्रगति हुनेछ भन्ने विश्वासका साथ म लामो कुरा नभनिकन मेरा दुई शब्द यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद, नमस्कार।